झापाको दमक नगरपालिका वडा नम्बर 10 ले चालु आर्थिक वर्ष 2080-81 का लागि तजुर्मा गरिएका सबै योजनाहरूको 100% कार्यान्वयन गरेको छ। वडाले आर्थिक वर्ष 2080-81 मा प्राप्त भएको कुल 1 करोड 17 लाख बराबरका योजना तथा कार्यक्रमहरूको 100% कार्यान्वयन गरेको वडाध्यक्ष राजेन्द्र भण्डारी बताउनुहुन्छ।
हामीले विगत वर्षमा जम्मा हामीलाई नगरपालिकाले दिएको सिलिङ वार्षिक कार्यक्रम अन्तर्गत जम्मा 1 करोड 14 लाखको सिलिङ थियो। त्यो अन्तर्गत लगभग हामीले सम्पूर्ण बजेटहरू सम्पन्न गरिसकेको अवस्था छ र के के योजना के कार्यक्रमहरू चाहिँ अहिले भर्खर सम्झौता भएर अगाडि बढिरहेको अवस्थाभित्र छ भने हामीले लगभग लगभग कार्यक्रममा पूर्ण रूपमा बजेटलाई फ्रिज हुन नदिकन कार्य सम्पादन गरिरहेको अवस्था हामीभित्र छ।
वडाका लागि नगरपालिकाद्वारा विनियोजित सबै योजना तथा कार्यक्रमहरू असारको दोस्रो साताभित्रै 100% कार्यान्वयन गरिएको वडाध्यक्ष भण्डारीले बताउनुभयो। भण्डारीको नेतृत्वमा रहेको वडा समितिका सदस्यहरू रविन्द्र लिम्बू, जङ्ग राई, महिला सदस्य भूमिका आचार्य दाहाल र दलित महिला सदस्य रेणुका देवी दर्जी, वडा सचिव विनोद प्रसाई लगायत कर्मचारी टिमको सक्रिय भूमिकाका कारण वडाले तोकिएको समयभित्रै जिम्मेवारी पूरा गर्न सफल भएको हो। स्थानीय तहको पुनः संरचना अघि साविक वडा नम्बर 17, 18 र 19 समायोजनपछि वडा नम्बर 10 का रूपमा कायम रहेको यो वडामा 36वटा टोल विकास संस्थाहरू वैधानिक रूपमा दर्ता भई सञ्चालनमा रहेका छन्। यो वडाभित्र सङ्गम स्पोर्टिङ क्लब, इन्द्रेणी युवा क्लब, सेतुमारी युवा क्लब लगायत अन्य युवा वर्गलाई समेट्ने क्लबहरू, बाल सञ्जाल, महिला सम्बद्ध आमा समूह, कृषक समूहहरू, पर्यावरणको क्षेत्रमा क्रियाशील रहेका सामुदायिक वन आदि पनि संस्थागत गतिविधिमा सक्रिय छन्। वडाको विकासका लागि चौतर्फी बजेटको आवश्यकता भए पनि वडालाई पालिकाले दिएको मार्गदर्शनभित्र रहेर काम गर्नुपर्ने बाध्यताका कारण कतिपय शीर्षकमा आवश्यक बजेट खर्चिन नपाउने अवस्था अन्य वडामा जस्तै दमकको 10 नम्बर वडामा पनि छ। दमक नगरकै ऐतिहासिक महत्व राख्ने प्राकृतिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धनमा पनि यो वडाले उत्तिकै महत्वका साथ काम गरिरहेको छ। इन्द्रेणी तालको संरक्षण तथा विकास यहाँका दीर्घकालीन र महत्वाकांक्षी योजनाहरूको कार्यान्वयनले पनि यो वडाको विकास र समृद्धिको चाहनालाई थप उचाइ दिएको छ। पछिल्लो समय यो तालमा संघीय सरकारबाट 14 लाख रुपैयाँको योजना परेपछि यसको काम धमाधम भइरहेको छ। यो वडालाई पूर्व पश्चिम राजमार्ग जोड्ने 4वटा सडकहरू कालोपत्रे भइसकेका छन् भने भित्री सडकहरूको स्तर उन्नतिसँगै पूर्वाधार निर्माणको काम पनि वडाभित्र समान रूपमा अघि बढाइएको छ। यो वर्ष मात्रै वडाभित्रका 2वटा सडकमा झण्डै 1 किलोमिटर खण्ड कालोपत्रेको काम भएको छ। नगरस्तरीय योजना र प्रदेश सरकारको योजनामा समावेश गरिएका 2वटा सडकको आंशिक खण्ड कालोपत्रे यसै वर्ष सम्पन्न भएको वडाध्यक्ष भण्डारीको भनाइ छ।
अहिले हाम्रो दमक नगरपालिकाको डाटा अनुसार कमसेकम सहरी बजारका सहरी वार्डहरूदेखि बाहिर रहेका वार्डहरूमध्ये दमक 10मा बाटो स्तर उन्नति कालो पाँच अरू अरू वडाभन्दा हाम्रोमा अलिक बेसी भएको भन्ने डाटाबाट देखिन्छ। त्यसमा अन्तर्गत तपाईँ हाम्रो रिङ रोड पूर्ण रूपमा तपाईँको एकपट्टि बाटो कम्प्लिट भइसकेको, दोस्रो पूर्वपट्टिको बाटो र उत्तरपट्टिको बाटो पनि काम सुरु हुन लागेको अवस्थाभित्र छ। त्यस्तै सेतुमारी हाइवे त बुद्ध मार्ग हुँदै तपाईँको धरानटोल हुँदै झर्ने बाटो र उमाकान्त आचार्य भनेको तपाईँ घिम्रे पशुपति टोल हुँदै जता सेतुमारीसम्मको जुन बाटाहरू छन् ती चाहिँ लगभग लगभग मलाई लाग्छ 15, 16, 16-17 किलोमिटर बाटो चाहिँ हामीले पिच गरिसकेको अवस्था छ भने यसै साल पनि हामीले पिङडाँडादेखि सङ्गम चोक जोड्ने यी बाटाहरू जुन बिचका आग्ला बाटाहरू यो काम सम्पन्न गरिसकेका छौँ। अब मलाई लाग्छ त्यति धेरै नभए पनि कमसेकम 8-10वटा बाटो बिचमा आग्ला बाटाहरू जोड्न सक्यो भने मलाई लाग्छ पूर्ण रूपमा दमक 10 भित्रको बाटाहरू यी संरचनाहरू पूर्ण रूपमा कम्प्लिट हुन्छन् भन्ने कुरो मैले बुझेको छु। विगत वर्षमा पनि हामी निर्वाचित भए पछाडि पनि दुई कार्यकाल हामी सम्पन्न गरिसकेका थियौँ। यो वर्षभन्दा अघिल्लो वर्ष पनि हामीले पूर्वाधार बाटोलाई स्तर उन्नतिको निम्ति भनेर हामीले 10 लाख रुपियाँ पैसा छुट्याएका थियौँ भने विगत वर्ष पनि हामीले 7.5 लाख रुपियाँ पैसा छुट्याएका थियौँ। त्यस्तै अहिले ती बाटाहरू बिचका आग्ला बाटाहरू चाहिँ तपाईँको भत्किएको अथवा खाल्डा परेको अवस्था भएको कारणले गर्दाखेरि केही बाटाहरू तपाईँको यसपालि पनि मर्मत सम्भारको रूपमा अगाडि बढायौँ। अनि यो विगत यो आर्थिक वर्षमा पनि हामीले यो कामलाई अगाडि बढाउँ भनेर 81-82 को कार्यक्रममा पनि हामीले यसलाई समाविष्ट गरेका छौँ। र नगरी नहुने पर्ने महत्त्वपूर्ण दुई चारवटा बाटाहरू छन्, त्यसलाई कालो पिच गर्नुपर्छ। जहाँ कि पुरानो बस्तीहरू छ, धेरै भौतिक संरचना विकास हुँदै अगाडि बढिरहेको अवस्थामा पनि कमसेकम त्यो ठाउँमा चाहिँ विगत केही वर्ष अगाडि नै पुग्नुपर्ने ठाउँ पनि नपुगिरहेको अवस्थाभित्र छौँ। त्यसमा हामीले विशेष गरेर मध्यनजर लाएर हामीले कार्यक्रम अन्तर्गत अगाडि जोड्नको निम्ति प्रयत्न गरिरहेको अवस्था छ।
कृषि क्षेत्रको विकासमा प्रचुर सम्भावना बोकेको यो वडाभित्रका किसानहरूलाई कृषि उपकरणहरू अनुदानमा उपलब्ध गराइएको छ। गत वर्ष मात्रै प्रदेश सरकारको सहयोगमा 12 जना किसानलाई अनुदानमा बोरिङ सहित सिँचाइ मोटर उपलब्ध गराइएको वडाले यस वर्ष थप 7 जना किसानलाई बोरिङ तथा सिँचाइ मोटरमा अनुदान दिएको छ। वडाभित्र रहेका यहाँको पुरानो सेतुमारी कृषि हाट बजारको स्तर उन्नतिले यस भेगका बासिन्दालाई उत्साहित बनाएको छ। अघिल्लो वर्षदेखि मात्रै साप्ताहिक हाटको रूपमा बजार लगाउन सुरु गरिएको सेतुमारी कृषि हाट बजारभित्र आवश्यक पूर्वाधारहरूको निर्माणलाई यस वर्ष पनि निरन्तरता दिएको छ। यस वर्ष मात्रै 10 लाख रुपैयाँ बराबरको पूर्वाधार निर्माणको योजना ठेक्का लगाइएको छ। दमक नगरपालिकाले टेन्डर प्रक्रिया मार्फत सो योजना ठेक्का लगाइएकोमा बजार क्षेत्रभित्र प्राविधिकको एस्टिमेट अनुसार पक्की ढल निर्माण र लकिङ टायरको काम अन्तिम चरणमा पुगेको छ। यो क्षेत्रका दीर्घकालीन समस्याका रूपमा रहेको रतुवा खोलाको कटान रोकथामका लागि गत वर्ष 700 मिटर ढुङ्गाको स्पर निर्माण गरिएको छ भने यो वर्ष अस्थायी बाँधका रूपमा बाँसको पाइलिङ गरेर जैविक तटबन्धनलाई अघि बढाइएको छ। बाँसको माध्यमबाट खोला किनारमा कटान रोकथामका लागि पाइलिङको काम गरिएको र यसमा नगरपालिकाको नेतृत्व र सिंगो वडावासीहरूको साथ सहयोग प्रशंसनीय रहेको वडाध्यक्ष भण्डारीले बताउनुभयो। यसको दिगो समाधान नभई हुन सक्ने खतराबारे औल्याउँदै वडाध्यक्ष भण्डारी भन्नुहुन्छ,
यो अत्यन्त संवेदनशील पोइन्टको रूपमा हामीले यसलाई लिएका छौँ। यसलाई दीर्घकालीन कार्यक्रम अनुसार जनताको तर्फ अथवा एडिबी कार्यक्रमबाट सञ्चालन गर्न सकिएन, यसलाई रोकथाम गर्न सकिएन र यसलाई खोलालाई दिगो नियन्त्रण गर्न सकिएन भने चाहिँ यसको असर चाहिँ हाम्रो सिङ्गो दमक 10मा अरू अरू पोइन्टभन्दा, अरू आधारभन्दा अझ ठुलो र भयावह र विकराल रूपमा लिन्छ भनेर हामीले बुझेका छौँ र त्यसको निम्ति हामी लागिरहेका छौँ।
महिलाहरूको आय आर्जनमा वृद्धि र सिपको विकासका लागि गत वर्ष नै यहाँका महिलाहरूको संगम नौमती बाजा समूहलाई नगरपालिकाले प्रदान गरेको नौमती बाजा बजाउने सिप सम्बन्धीको तालिमबाट महिलाहरू उत्साहित छन्। वडा समितिकी महिला सदस्य भूमिका आचार्य यस खाले सिपमूलक तालिममा सहभागी महिलाहरूले आफ्नो पारिश्रमिकका अतिरिक्त निश्चित रकम समूहमा नै राखेर समूहगत बचत रकमलाई पनि बढाइरहेको बताउनुहुन्छ। महिलाहरूलाई मात्रै नभएर सबैलाई आय आर्जन र व्यवसायमा जोड्नका लागि दिइने तालिम ठाउँ र परिवेश अनुसार अलग अलग हुन जरुरी रहेको सुझाव छ महिला सदस्य भूमिका आचार्यको। वडाले युवावर्गलाई लक्षित गर्दै लागू औषध विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरेको छ भने युवा तथा बालबालिकाहरूका लागि खुला व्यायामशाला निर्माणको काम पनि सुरु गरेको छ। यसै वर्ष मात्रै वडाले खुला व्यायामशालाको सुरुवात गरी आगामी वर्ष 4 ठाउँमा यस किसिमका व्यायामशाला सञ्चालनमा ल्याउन लागेको छ।
छिमेकी जिल्ला मोरङको उलाबारीमा पर्ने आमबाडी र नलबाडीको सीमा क्षेत्रमा आमबाडी खेलकुद मैदान निर्माणसँगै खेलकुदका क्रियाकलापबारे जानकारी दिँदै वडा सदस्य जङ्ग राई।
अब युवाहरूलाई हामीले लक्षित गरेर कुनै कम्प्युटर तालिम सिकायौँ र डाइभिङ तालिम सिकायौँ र तपाईँको बारिस्ता कार्यक्रम, त्यो कफी बनाउने बारिस्ता कार्यक्रम पनि हामीले कार्यक्रम गऱ्यौँ र धेरै कार्यक्रमहरू छन्। अब
उहाँहरूको माग चाहिँ के बढी चाहिँ सिप सिक्ने, रोजगार स्वरोजगार बन्नेतिर उहाँहरूको बढी कार्यक्रम, उहाँहरूको माग चाहिँ त्यस्तो खालको माग पाइन्छ।
हजुर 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 हजुर। अब धेरै कुरो तपाईँको लेबरमा गएर यो विदेश जाँदाखेरि सेलेरी पनि कम्ती भएको कारणले सिप सिकेर जाउँ भन्ने उद्देश्य पनि रहेछ युवाहरूको भन्ने हामीले त्यो पनि पत्ता लगायौँ र हामीले कार्यक्रम यो आयोजना गऱ्यौँ डाइभिङको होइन, त्यसपछि कम्प्युटरको बारिस्ता, अहिले हालसालै आएको नयाँ कार्यक्रम बारिस्ताहरू सिकाइयो।
यहाँको सिंहदेवी देवस्थलको पुनः निर्माण, ब्याडमिन्टन कभर हल निर्माण आदि योजनालाई पनि वडाले निरन्तरता दिएको छ। पहिलो वर्ष 4 लाख रुपैयाँ बजेट खर्चिएर वडामा सुरु भएको कभर हल निर्माणको काम आफ्नो कार्यकालभित्रै पूरा गरी छाड्ने वडाध्यक्ष भण्डारीको अठोट अनुरूप यो वर्ष पनि यसले निरन्तरता पाएको हो। यो वडाको सानो बाह्रघरेमा यहाँका आदिवासी धिमाल समुदायले विशेष महत्वका साथ पूजा गर्ने गरेको 200 वर्ष पुरानो धिमाल ग्राम महाराज स्थानको संरक्षण र सौन्दर्यकरणको काम भएको छ। यो महाराज स्थानले चर्चिएको 6 कट्ठा सार्वजनिक जग्गा संरक्षणका लागि घेराबारा र पक्की पर्खालको काम गरिएको छ। दमक नगर प्रमुख र उपप्रमुखले समेत यो वडाको विकास र यहाँका समस्याहरूलाई नजिकबाट बुझेका कारण नगरका हरेक योजनाहरूको प्राथमिकीकरण गर्दा ध्यान दिने गर्नुभएको छ। मावापुल छेउमा रहेको धिमाल जाति विकास संस्थाको ग्रामथान क्षेत्र पनि संरक्षणको काम यसै वर्षदेखि सुरु भएको छ।
वास्तवमा हाम्रो दमक 10मा धिमाल समुदायसँग जोडिएका तिनवटा तपाईँको धार्मिक सम्पदा रहेको छ, ग्रामथान रहेको छ। एउटा नलवाडी ग्रामथान भनेर मावा खोलादेखि पारिपट्टि एउटा भूगोलमा रहेको छ भने दुईवटा तपाईँको एउटा बाह्रघरे ग्रामथान र एउटा सेतुमरी ग्रामथान छ, जहाँ कि बहुसङ्ख्यक धिमाल समुदायका हाम्रा आदरणीय व्यक्तित्वहरू, आदरणीय आबुवाहरू, त्यहाँ साथीभाइहरू त्यहाँ रहनु भएको छ। विशेष गरेर यसले चाहिँ एउटा वार्षिक रूपमा तपाईँको एउटा उहाँहरूको अत्यन्त ठुलो पर्व, यो चाहिँ तपाईँको यसले चाहिँ भनेको धेरै त्यहाँ पर्यटन पनि आकर्षण पनि गर्ने र हामीले त्यसको निम्ति कमसेकम प्रवर्धन गरौँ भन्नको निम्ति अघिल्लो साल 80-81 को बजेटमा पनि हामीले 5 लाख रुपियाँ पैसा हामीले 4 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेको अवस्था थियो। र हामीले तपाईँको बाह्रघरे ग्रामथानको निम्ति पनि सङ्घीय सरकारबाट आएको पैसा र हामीले नगरपालिका र हाम्रो वार्डको गरेर समन्वयमा तपाईँको हामीले धेरै लगभग लगभग त्यहाँको धेरै कामहरू सम्पन्न गरिसकेको अवस्था छ। उहाँहरूले चाहिँ अब यो दिगो विकासको निम्ति र यसलाई चाहिँ म्युजियमको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको कारणले गर्दा पनि कमसेकम त्यसको विकास र सम्वर्धनको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा लागेका छौँ। त्यसै नलवाडी विकासको पनि धेरै अगाडि बढिसकेको र सम्पन्न भइसकेको छ। यसपालि मात्रै सङ्घीय प्रदेश सरकारबाट हामीले एउटा त्यहाँ भवन सम्पन्न गरिसकेको अवस्था छ। त्यसले चाहिँ भनेको त्यहाँ भएका उहाँहरूका सम्पदाहरू, त्यहाँ भएका सामानहरूलाई संरक्षण गर्नको निम्ति त्यो भवन चाहिँ कोसेढुङ्गा साबित भएको कुरा हामीले बुझेका छौँ। र कमसेकम यसपालिदेखि चाहिँ उक्त भूगोलमा चाहिँ हामीले त्यो जुन बनिएको संरचनाहरूमा चाहिँ कालो पिच अगाडि पुगिसकेको, कमसेकम त्यसमा आवतजात गर्नको निम्ति धेरै ठुलो सुविधा सम्पन्न भएको अवस्था हामीले महसुस गरेका छौँ। र हामीले यसलाई विगत वर्षमा जस्तै यसलाई पनि प्रायोरिटीको रूपमा अगाडि लिएर जाने भन्ने खालको मानसिकताको साथ अगाडि बढिरहेको अवस्था छ। वास्तवमा हामी दमक 10 भाग्यमानी वार्डको रूपमा हामी लिन्थ्यौँ, तर वास्तवमा दुर्भाग्यका साथ भन्नुपर्छ हामीले अहिलेसम्म यो अवस्थासम्म रहँदा पनि कमसेकम दमक 10ले शुद्ध खानेपानी नपाएको अवस्था थियो। अब शुद्ध पानीको विषयवस्तुमा वास्तवमा दमक 10को काकाकुलको रूपमा रहेको हामीले महसुस गरेका थियौँ। र यस वर्षदेखि हामीले पारी नलबाडीको भूगोलमा हामीले 120वटा भन्दा माथि धाराहरू जोड्न सफल भयौँ, जहाँ कि उलावरी खानेपानी संस्थानले हामीले अत्यन्त ठुलो सहयोग गरेको अवस्था छ। त्यसको निम्ति हाम्रो सिङ्गो वार्ड कमिटीले चाहिँ अत्यन्त ठुलो पहल गरेर त्यहाँ खानेपानी अध्यक्ष सिङ्गो त्यो समितिहरूलाई नै हामीले अत्यन्त ठुलो पहल र कोसिस गरे पश्चात हामीले उहाँले उपलब्ध गराउनु भएको छ। हामीले केही रकम, थोरै रकम जो चाहिँ तपाईँको त्यो खर्चभन्दा पनि कम न्यून रकम चाहिँ हामीले सामान्य कन्ट्रिब्युसन गरेर हामीले सहयोग गरेको अवस्था छ भने वारी रहेको हाम्रो जुन भूगोल छ मावादेखि पूर्वपट्टि रहेको भूगोल छ। यसमा अहिले पनि शुद्ध खानेपानीको व्यवस्थापन भएको छैन। हामीले बारेघरे खानेपानीको योजनाहरू अहिले ट्याङ्कीसम्म निर्माण भएको अवस्था छ भने अब पाइप विस्तार, पाइपलाइन, त्यहाँको अब अरू इक्विपमेन्टहरू गर्नु, तपाईँ फिल्टरहरू, कम्प्रेसरहरूको व्यवस्थापनको रूपमा त्यहाँ अगाडि बढिरहेको अवस्था छैन। मलाई लाग्छ यही खालको क्रमले अगाडि बढिरहने हो भने अझै 1-2 वर्ष कुर्नुपर्ने अवस्था रहन्छ कि भन्ने हिसाबमा मैले महसुस गरेका छौँ। तर एउटा धन्यवाद पनि दिनुपर्छ हाम्रो दमक खानेपानी संस्थानले चाहिँ हामीलाई यसपालि कमसेकम केही नभए पनि दमक 10लाई पनि हामी खानेपानीसँग जोड्छौँ। यो कार्यक्रम हामीले त निर्णय गरेर हामी अगाडि बढेका छौँ र साउनदेखि पछाडि यो कार्यक्रम सञ्चालन गरेर कमसेकम एउटा भूगोललाई चाहिँ हामी दमक कुनै एउटा पाटोलाई पुग्ने गरीका खानेपानीको व्यवस्थापन गर्छौँ भनेर हामीले आश्वासन पाएको अवस्था छ। मलाई त्यो विशेष गरेर खानेपानीको अध्यक्ष, अहिले नवनिर्वाचित अध्यक्ष लगायत सिङ्गो टिमहरूलाई पनि धन्यवाद दिन पनि चाहन्छु। र हामीले पनि यसपालि हाम्रो वडा नगरको संयुक्त पहलमा तपाईँको प्रदेश सरकारबाट पनि त 1 करोडसम्मको जुन यो बाह्रघरे खानेपानीको विस्तारको निम्ति आएको अवस्था छ। हामीले के वार्डबाट पनि केही रकम 8-10 लाख रुपियाँ पैसा खानेपानीमा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले वार्डले पनि खानेपानी, शुद्ध खानेपानी व्यवस्थापन गर्नको निम्ति भन्ने हामीले वार्डले प्रायोरिटीको रूपमा यो कार्यक्रम राखिरहेका छौँ। मलाई लाग्छ छोटो समयमा नै हामी यसलाई विस्तार गरेर अगाडि गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा हामी लिइरहेछौँ।
खानेपानी फिल्टर।
हामीले वार्षिक रूपमा जम्मा 73वटा विगत वर्षमा पनि यो वर्ष पनि हामीले फिल्टरहरू वितरण गरिरहेका छौँ। यो गरिब तथा विपन्न समुदायसँग र शुद्ध खानेपानीदेखि बाहिर रहेका परिवारलाई समेट्ने गरी हामीले प्रयत्न गर्छौँ। त्यो पनि पर्याप्त मात्रामा छैन, धेरै तपाईँ वितरण गर्नुपर्ने आवश्यकता छ। हामीले शुद्ध खानेपानी आउनुभन्दा पनि अगाडि कमसेकम प्रारम्भिक रूपमा त्यसलाई बचाउनको निम्ति नै हामीले वास्तवमा यो काम गरेका छौँ। अहिले विशेष गरेर धेरै मानिसहरू शुद्ध खानेपानीको कारणले कैयौँ रोगहरूबाट तपाईँको प्रताडित हुनुपर्ने अवस्था रहेको कारण रहेको छ। त्यसले गर्दाखेरि फेरि यो हाम्रो एकदम आर्सेनिकयुक्त पानी, तपाईँको यो पहेँलो पानीले गर्दाखेरि हामी यहाँका धेरै मानिसहरू यो शुद्ध खानेपानी नपाएको कारणले पनि धेरै बिरामी भएको, डायरिया लगायत तपाईँ धेरै रोगबाट तडपिएर बस्नुपर्ने अवस्था रहेको कारणले गर्दा हामीले जति सक्दो शुद्ध खानेपानीलाई घर घरमा पुर्याउने प्रयत्न कोसिस हाम्रो सिङ्गो यो वार्ड समितिकाबाट हामीले पहल गरेर संयुक्त रूपमा हामी प्रयास गरिरहेको अवस्था छ।
यो दमक 10
सम्म हामीले पूर्वाधारको क्षेत्रमा गएको साल 1150 मिटर गरियो जो कच्चा बाटोहरू। यो साल लगभग 900देखि 1000सम्म गरियो र पुरपार अहिले पनि हामीले लास्टको अहिले लगभग खाल्टाखाल्टी पूर्णिमा चाहिँ लगभग 250-300 मिटर जति छ, त्यो पनि पुरिँदैछ अहिले। र अगाडि भएको कुराहरूमा गएको यो सालको चाहिँ कुरोमा पारी आमबाडी खेल मैदान दमक 10, त्यहाँनिर 10 लाखले हाम्रो त्यो खोल खेल मैदानको त्यो जुन चौरी ग्राउन्ड त्यसलाई समाएर पुर्ने काम गरेर समाइयो, फिलिङ गरियो माटो। र त्यो पैसा चाहिँ हामीले पूर्वाधार मार्फत भन्दा पनि प्रदेशबाट आएको पैसा हो। त्यसपछि भर्खर एक महिना अगाडि चाहिँ फेरि त्यहाँ खेल मैदानमै फेरि गेट, यो पनि एउटा नयाँ गेट दमक 10 आमबाडी खेल मैदान भनेरै आएको थियो, त्यो पनि बनाइसक्यो। र अहिले पछिल्लो चरणमा इन्द्रेणी हाम्रो यो हाम्रो इन्द्रेणी ताल चाहिँ पर्यटक स्थल धेरै वर्षदेखि जीर्ण रहेको ड्याम यो सालदेखि चाहिँ हामीले त्यहाँनिर पक्कीवालै एकदम मजबुत तरिकाले गरेर लगाइएको छ। अब यसपालिदेखि खासै त्यसो इन्द्रेणी तालको उमा त्यति साह्रो नहोला, त्यो पनि काम सम्पन्न भइसकेको छ। र अब अहिले गर्दै गरेको हाम्रो इन्द्रेणी तालकै उमा 14 लाख प्रदेशकै बजेटबाट अहिले काम लगभग लगभग आज भोलिसम्म सकिने भएको छ। यो पनि यो सालकै कुरो हो। अब अरूहरूमा चाहिँ हामीले पाइलिङहरू गएको साल पनि हामीले 700-800 मिटर जति लगाइयो रतुवामा, हामी दुईतिरको धार भएकोले गर्दाखेरि बाँसको पाइलिङ लगाइयो अहिले। र ड्यामको कुरामा गएको साल हामीले 700 मिटर रतुवामा यो पाँचथर टोलमा लगाइयो। अरू अब यो पालिको पाइलिङमा चाहिँ फेरि हामीले अहिले तत्काललाई लगभग 800 मिटर फेरि ठेका प्रक्रियाबाट सुरु गरेका छौँ।